This is Yoho TV.
नमस्कार, योहो समाचारमा स्वागत छ। योहो समाचारको सुरुमा संसदमा प्रधानमन्त्री र सांसदहरूको प्रश्नोत्तर सम्बन्धी समाचार। संघीय संसदले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सुरु गरेको छ। प्रतिनिधि सभा सञ्चालन नियमावलीले गरेको व्यवस्था अनुसार संसदले पहिलो पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सुरुवात गरेको हो। कार्यक्रममा 10 जना सांसदले प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न गरेका छन्। प्रधानमन्त्रीसँग पहिलो पटक कसले कस्तो प्रश्न गरे, हेरौँ एक रिपोर्ट। संघीय संसदको प्रतिनिधि सभाको आजको बैठकमा पहिलो पटक सांसदले प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरेका छन्। यसअघि यो व्यवस्था थिएन। संघीय संसदको नियम 56 अनुसार संसदमा शुक्रबार प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरिएको हो। संसद नियमावलीमा प्रत्येक महिनाको पहिलो र अन्तिम बैठकमा 10 जनासम्मले प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न सक्ने व्यवस्था छ। सांसदहरूले गरेका प्रश्नको जवाब प्रधानमन्त्रीले तत्काल दिनुपर्नेछ। यो कार्यक्रम 1 घण्टासम्म चल्ने नियममा व्यवस्था गरिएको छ। यसमा पूरक र प्रतिप्रश्न सोध्न नपाइने नियम छ। शुक्रबार संसदमा प्रधानमन्त्री ओलीले थुप्रै सांसदले उठाएका प्रश्नको जवाफ दिएका छन्। शुक्रबार भएको प्रश्नोत्तरमा प्रतिपक्षी दलका सांसददेखि सत्तापक्षकै सांसदहरूको प्रश्न प्रधानमन्त्री ओलीमाथि तेर्सिए। सरकारले भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी भूमिका खेलेको छ भन्दै नेकपाका सांसद खगराज अधिकारीले विदेशी बैंकमा पैसा राखेको बारे तथ्य सार्वजनिक भएको छ, यसको छानबिनबारे सरकारको के तयारी छ भनेर सोधे। प्रश्नमा प्रधानमन्त्री ओलीको जवाफ यस्तो थियो।
चर्चामा आएका कुराहरूलाई अनुमानकै आधारमा असत्य भन्न पनि सकिन्न। त्यस्तो अवस्थामा उपयुक्त माध्यम र विधिबाट सरकारले ती कुराहरूको आवश्यक खोज तलास, छानबिन, अनुसन्धान गर्नेछ र तथ्य जे हो त्यसअनुसार नियमित प्रक्रियामा कानुन बमोजिम त्यसलाई अगाडि बढाउनेछ।
एवं तरिकाले सत्तापक्षदेखि प्रतिपक्षी दलका सांसदहरूले प्रश्नोत्तरमा भाग लिए।
2074 श्रावणमा भएको भीषण बाढीले क्षतविक्षत भएको भौतिक पूर्वाधारको पुनर्निर्माणको कार्य के भइरहेको छ? बाढीले बगाएको र भत्किएका निजी घरहरूको पुनर्निर्माण हुन्छ कि हुँदैन? डुमानमा परी नष्ट भएका गोदामका मालसामान र उद्योगका उत्पादित माल सामानहरू वापत पीडितले राहत पाउँछ कि पाउँदैन? स्पष्ट गर्छु। धन्यवाद।
यो सरकार जनताको सरकार हो, जनताका समस्याहरू हेर्छ। जनताका निम्ति, देशका निम्ति सरकार चाहिएको हो। सुशासन र विकासका निम्ति सरकार चाहिएको हो। त्यो काम यस सरकारले गर्छ। समस्यामा परेका जनताका समस्याहरू यस सरकारले हेर्छ र समाधान गर्न लाग्छ, लागिपर्छ।
सम्माननीय प्रधानमन्त्रीको आसन्न स्विजरल्यान्ड भ्रमणको सम्मुखमा सार्वजनिक भए अनुसार गैर कानुनी रूपमा नेपाली नागरिकहरूको स्विस ब्याङ्कमा जम्मा भएको भनिएको 52 अर्ब रुपियाँ र विदेशमा शङ्कास्पद लगानी सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीको यस भ्रमणमा पनि कुनै किसिमले यो विशेष विषयले प्रवेश पाउँछ कि सरकारको के तयारी छ, स्पष्ट गरिदिनुहुन्छ कि? हस्, धन्यवाद।
कतिपयले खण्डन गरिसकेका छन्, कतिपयले गरेका छैनन्। ती कुराहरूलाई हेर्नुपर्छ, कतिको खण्डन आउँछ कतिको आउँदैन र त्यसपछि पनि हामी खण्डन भए नभए जे भए पनि हामी यसमा छानबिन गर्छौँ र सत्य तथ्य के रहेछ पत्ता लगाउने हाम्रो प्रयास हुन्छ र हामी पत्ता लगाउने र त्यसलाई कानुनसम्मत ढङ्गले व्यवहार गर्ने ती कामहरू गर्छौँ।
संशोधन विधेयक संसदमा ल्याउने र आयोगको म्याद थप सम्बन्धी विषय र जनयुद्धकालीन मुद्दाहरूको निरूपण र बेपत्ता नागरिकहरूको खोजी गर्ने कार्यमा को सम्बन्धमा सरकारको के तयारी छ, यसको जवाफ पाउन चाहन्छु। धन्यवाद।
बेपत्ताहरूको खोजी कार्य अथवा सत्य निरूपण गर्ने र मेलमिलापको प्रक्रियालाई अगाडि बढाउने, मानवता विरुद्धका जघन्य अपराधहरूको सम्बन्धमा कारवाही गर्ने, दण्डहीनता हुन नदिने, पीडितलाई न्याय दिने र सबभन्दा प्रमुख दायित्व भनेको द्वन्द्वको अन्त्य, द्वन्द्वका अवशेषहरूको अन्त्य, शान्ति स्थापनाको सम्पूर्णता, मुख्य कुरा यो हो। यसकारण यस पक्षमा सरकार सक्रियताका साथ र सजग ढङ्गले काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
विषय विधेयकको होइन, संसदको प्रक्रियाको होइन, प्रधानमन्त्रीको वचनको। प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता गोविन्द केसी ढल्लान् भन्ने होइन, चिन्ता प्रधानमन्त्री संस्थाप्रतिको विश्वास गर्ल्याम गुर्लुम ढल्ला भन्ने हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो विश्वासलाई जोगाउने वा यो विश्वासलाई ढल्न दिने?
विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ? प्रश्न सबैले विचार गर्नुपर्ने कुरा छ।
प्रधानमन्त्री ओलीले आफूमाथि सोझिएका अधिकांश प्रश्नको सटिक जवाफ दिने प्रयत्न गरेका थिए। यस्तो प्रश्नोत्तर अन्य दिन पनि संसद चलेको समयमा जारी रहने संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले अघिल्लो पटक संसदमा सम्बोधन गरिसकेपछि प्रश्न सोध्न नपाइएको भन्दै प्रतिपक्षी दलले संसदमा अवरोध सिर्जना गरेका थिए। त्यसैको प्रभाव स्वरूप प्रश्न सोध्ने संसदको नियमअनुसार व्यवस्थालाई प्रश्नोत्तरको व्यवस्था गरिएको हो। सरकारले कर असुली सम्बन्धी अदालतमा परेको मुद्दा छिटो फैसला गर्न व्यवस्था मिलाउने भएको छ। यसका लागि राजस्व न्यायाधिकरण सम्बन्धी ऐन संशोधन गर्ने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ऐन संशोधनबारे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग छलफल गरिएको बताउनुभयो। दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले करोडौंको कर छली गरेको विषयमा छलफल गर्न शुक्रबार संघीय संसदको अर्थ समितिको बैठकमा अर्थमन्त्री खतिवड़ाले मुद्दा फैसलामा ढिलाइ हुँदा पनि कर असुलीमा समस्या पर्ने गरेको बताउनुभयो।
बढी कर तिर्नुपर्ने केस हुने बित्तिकै कुनै न कुनै रूपमा अदालत जाने, नभए राजस्व न्यायाधिकरणमा मुद्दा हालिदिएपछि केही समयलाई हामीले पछि पार्न सक्ने भयौँ। त्यसो हुनाले मलाई के लाग्छ भने यो कानुनी यो व्यवस्थालाई पनि हामीले हल गर्न सक्नुपर्दछ।
समितिका सदस्यहरूले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूको कर असुली गर्न नसकेको भन्दै सरकारको आलोचना गरेपछि अर्थमन्त्री खतिवड़ाले यसमा अदालती झन्झट पनि हुने गरेको ऐन संशोधन गर्ने तयारी भइरहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली आगामी मङ्गलबारदेखि स्विजरल्याण्डमा सुरु हुने विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुन त्यसतर्फ जानुहुने भएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आफू नेतृत्वको नेपाली प्रतिनिधि मण्डल सहभागी हुने औपचारिक जानकारी गराउनु भएको हो। मञ्चको बैठकमा नेपालले पहिलो पटक सहभागी हुने अवसर प्राप्त गरेको छ। नेपालले व्यवस्थापन सहितका राजनैतिक तथा सामाजिक परिवर्तनमा उल्लेख्य प्रगति गरेपछि विश्व आर्थिक मञ्चले पनि नेपालको महत्त्वलाई बुझेर सो बैठकमा निमन्त्रणा गरेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। सरकारले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट झण्डै 3 अर्ब रुपैयाँ रकम उठाउन बाँकी छ। फ्रिक्वेन्सी दस्तुर, रोयल्टी रकम, नवीकरण दस्तुर लगायत गरी 2 अर्ब 96 करोड 65 लाख 85 हजार रुपैयाँ बक्यौदा उठाउन बाँकी रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनु भएको छ।
सरकारले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट 2 अर्ब 96 करोड 65 लाख 85 हजार रुपैयाँ बक्यौता उठाउन बाँकी छ। फ्रिक्वेन्सी दस्तुर, रोयल्टी रकम, नवीकरण दस्तुर, ग्रामीण दूरसञ्चार कोष लगायत गरेर सरकारलाई यत्तिको रकम बुझाउन बाँकी रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। नेपालमा हाल 153वटा दूरसञ्चार सेवा प्रदायक छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा मन्त्री बास्कोटाले त्यसमध्ये सबैभन्दा बढी स्मार्ट टेलिकम प्रालीले 1 अर्ब 40 करोड 76 लाख 58 हजार तिर्न बाँकी रहेको जानकारी दिनुभयो। त्यसैगरी युनाइटेड टेलिकम लिमिटेडले सरकारलाई 79 करोड 42 लाख 95 हजारभन्दा बढी बक्यौता रकम बुझाउन बाँकी छ।
मन्त्री बास्कोटाले सो कम्पनीले हालसम्म कुनै पनि सेवा बापतको दस्तुर सरकारलाई नबुझाएको जानकारी गराउनुभयो। मन्त्री बास्कोटाले सरकारले सो बक्यौता रकम उठाउन पटक पटक ताकेता गरे पनि कानुनी जटिलताका कारण सेवा प्रदायक संस्थाहरूबाट असुली गर्न नसकिएको स्पष्टीकरण दिनुभयो। उहाँले दूरसञ्चार ऐनले अन्य विकल्प पनि खोज्न नदिएकाले काम भने उनीहरूलाई नै दिनुपर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो।
फ्रिक्वेन्सी लिनेहरूले जसले सबैले प्राय लिन्छन् र त्यो फ्रिक्वेन्सीको छुट्टै हुन्छ, त्यसपछि पेनाल्टीको पनि हुँदो रहेछ, अनि ग्रामीण यो कोषको पनि हामी अलिकति लिन्छौँ, राजस्वको पनि कुरा हुने भयो, त्यो ग्रामीणभित्रै पर्ने भयो। त्यस हिसाबले चाहिँ अहिलेसम्म अब मोटामोटी हाम्रो चाहिँ मन्त्रालयले निकाल्दाखेरि वा एनटिएले हामीलाई पेस गरे अनुसार चाहिँ मोटामोटी 2 अर्ब 96 करोड जति पैसा चाहिँ यस वर्षको पुस मसान्तभित्र उठिसक्नुपर्ने देखिन्छ।
बैठकमा समितिका सदस्यहरूले कानुनी छिद्र देखाएर बक्यौता रकम उठाउने जिम्मेवारीबाट पन्सिने कोसिस नगर्न सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य एवं प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले कानुनलाई दोष दिएर सरकारले दूरसञ्चार सेवा प्रदायक संस्थाबाट बक्यौता रकम असुली गर्ने दायित्वबाट पन्छिन नमिल्ने बताउनुभयो।
धेरै गम्भीर विषयहरू छन्। अब मन्त्रीजीहरूले भन्नुभयो कि बकौताहरू बाँकी छन्, त्यसका चाहिँ केही कानुनी समस्याहरू छन्। वास्तवमा एउटा मौलिक प्रश्न पनि हो, कार्यपालिकाको छाया न्यायपालिकामा पर्नु हुँदैन, त्यतातर्फ पनि हाम्रो ध्यान गम्भीर रूपले जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हाम्रो दायित्वहरूलाई केवल एउटा नेपालीमा उखान छ नि, नाच्न नजान्ने आँगन टेढो भनेर पन्छाएर मात्रै हाम्रा चाहिँ समस्याहरू समाधान हुन सक्दैन।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम भूषालले एनसेलको करछली प्रकरणलाई गम्भीरतापूर्वक लिँदै त्यसको छानबिन गर्न सरकारसँग माग गर्नुभयो।
पहिला पनि हामीले एकचोटि चाहिँ यस विषयमा सम्भवतः अघिल्लो पनि यो अर्थ समितिमा एउटा उपसमिति बनिएको छ। त्यसबारेमा पनि हामीले यसभन्दा अगाडि भए गरेका कुराहरू के हुन्, खास गरी एनसेलसँग र अहिले किनभने तिन चारवटा प्रश्नहरू चाहिँ एनसेल लगायत तिन चारवटा प्रश्नहरू कर छलीका सन्दर्भमा सबभन्दा बढी महत्त्वपूर्ण छन्। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति सिरियसली केही कुरा आओस्। त्यस पछाडि हामीले म सभापतिजीसँग अनुरोध गर्छु कि यो चाहिँ यो क्यान्सर कसरी उखेल्न सकिन्छ यसको बारेमा सोचौँ।
समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले राजस्व समेत छली गरिरहेको पाइएपछि त्यसमाथि निगरानी राख्न सरकारसँग आवश्यक छलफल सुरु गरेको हो।
काठमाडौंको भृकुटीमण्डपमा हिमालयन हाईड्रो एक्स्पो सुरु भएको छ। ऊर्जा सम्बन्धी नयाँ नयाँ प्रविधिका विषयमा जानकारी गराउने उद्देश्यले ऊर्जा उत्पादकहरूको संस्था इपानले एक्स्पो आयोजना गरेको हो। एक्स्पोको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको विकास र समृद्धिको अभियानलाई अघि बढाउन एक्स्पोले महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको ऊर्जा क्षेत्रको भविष्य सुखद रहेको उल्लेख गर्दै त्यसमा निजी क्षेत्रले उल्लेख्य योगदान दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले 200 भन्दा बढी जलविद्युत आयोजनाको निर्माण गर्न निजी क्षेत्र अग्रसर भएकोमा खुसी व्यक्त गर्नुभयो। 3 दिनसम्म चल्ने एक्स्पोमा ऊर्जासँग सम्बन्धित उपकरण, लगानीकर्ता र बैंक तथा वित्तीय संस्थाहरूले 100 भन्दा बढी स्टल राखेका छन्। एक्स्पोमा ऊर्जा सम्बन्धी नयाँ नयाँ प्रविधिका विषयमा विस्तृत जानकारी लिन सकिने इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले बताउनुभयो। एक्स्पोमा भारत, चीन, नर्वे, ब्राजिल, इटली, स्विडेन, बेलायत लगायत देशले सहभागिता जनाएका छन्। ढोरपाटन सुजुकी महिला भलिबल प्रतियोगिता शनिबारदेखि सुरु भएको छ। माघ 19 गतेसम्म चल्ने प्रतियोगितामा APF club, New Diamond Academy, Nepal Police Club Maharajganj, Paschimanchal क्षेत्रीय खेलकुद विकास समिति पोखरा, त्रिभुवन आर्मी क्लब श्रीगाउँ खेलकुद विकास समिति दाङ, चितवन टाइगर्स सेभ स्कुल सामाखुसी र थाहा नगरपालिका सहभागी हुनेछन्। प्रतियोगितामा प्रथम हुनेलाई 3,50,000 नगद पुरस्कार प्रदान गरिने क्लबका अध्यक्ष मानवीर छन्त्यालले जानकारी दिनुभयो। यस्तै दोस्रो हुनेले 2 लाख, तेस्रो हुनेले 1 लाख र चौथो, पाँचौं, छैठौं र सातौं हुने क्रमशः 60,000, 40,000, 30,000 र 20,000 नगद पुरस्कार पाउनेछन्।
यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.